पातको टपरी हुने बराइ नहुने सल्लाइको, तिम्रो माया कति छ कति बराइ नलाउ पछि हल्लाइको। भावीले भाग्यमा लेखेर अहिले त पहिलो भेट हाम्रो, हो भावीले भाग्यमा लेखेर अहिले त पहिलो भेट हाम्रो। औँसीको भन्दा पूर्णिको जुन देख्नलाई जोडी झन् राम्रो, नुवाकोट दाङसिङ मेरो त घर लाग्छ नि मायामा अलिअलि डर।
यति राम्रो गाउनुहुन्छ, मान्छे पनि राम्रै हुनुहुन्छ होइन?
आमा thank you. Ram
केटाहरूले चाहिँ कतिको तपाईँलाई प्रस्ताव चाहिँ कतिको आउँछ?
प्रस्ताव हेर्दा हेर्दै तिम्रो तस्बिर बोल्यो अनि रोए, हेर्दा हेर्दै तिम्रो तस्बिर बोल्यो अनि रोए। अतीतका ती यादहरूले, अतीतका ती यादहरूले बोल्यो अनि रोए।
Subscribe to the channel and turn on the notification bell so you never miss an update.
तपाईँलाई स्वागत छ स्मार्ट टिममा।
Thank you so much.
सुरु चाहिँ एउटा गीतबाटै गरौँ।
हजुर हुन्छ। मेलिना दिजूले गाउनुभएको गीत मैले एकदमै अगाडि सुनेको गीत थिएँ होइन। सो यही गीत छोटो। सुख पनि सोधिनमा, दुःख पनि सोधिनमा, सुख पनि सोधिनमा, दुःख पनि सोधिनमा, तिमी जस्तो पहिले पछि पछ्याउन खोज्दिनमा, तिमी जस्तो पहिले पछि पछ्याउन खोज्दिनमा। तिम्रो आफ्नै संसार, मेरो आफ्नै संसार, तिम्रो आफ्नै संसार, मेरो आफ्नै संसार। हजुर।
हुन्छ, यति राम्रो गाउनुहुन्छ, तपाईँको नाम पनि भनिदिनु न।
नमस्ते, म सृष्टि चामलिङ राई। मेरो जन्मथलो चाहिँ उदयपुर गाईघाट। विशेष गरी मेरो जन्मथलोलाई ठ्याक्कै चिनाउनु पर्दाखेरि उदयपुर आप्टार भनेर पनि चिनिन्छ।
अनि काठमाडौँ चाहिँ कहिले आउनुभयो?
काठमाडौँ त म अगाडि पनि आएको थिएँ, 72 सालतिर पनि गीत रेकर्डिङकै क्रममा आएको थिएँ। तर गीत रेकर्डिङ पछाडि फेरि फर्किनु पर्यो, सो उदयपुर नै फर्किएँ। अनि पछि ग्यापमा अब अहिले बिचमा पनि आएँ आउन त, तर स्पेसल म्युजिककै लागि भनेर चाहिँ आइनँ, अरू अन्य कामहरूले आएको थिएँ आउन चाहिँ होइन।
हजुर,
आउने जाने त भइ नै रहन्छ। अनि अब अहिले 75 सालमा चाहिँ आएर यहाँतिर रहेको चाहिँ धेरै भएको छैन, त्यस्तै 5-6 महिना जति भयो।
खास अहिले चाहिँ के को लागि आउनुभयो काठमाडौँ?
खास यही हो म्युजिककै लागि।
म्युजिकको लागि।
हजुर हजुर
भनेको तपाईँले गीत पनि रेकर्ड गराइसक्नु भएको छ।
हजुर, रेकर्डिङ गराएको छु।
तपाईँलाई कस्तो खालको चाहिँ गीत मनपर्छ, कस्तो सुन्नुहुन्छ?
मलाई चाहिँ सबै विधाको गीतहरू एकदमै राम्रो लाग्छ अनि गाउने कोसिस पनि गर्छु अनि प्राय गाइ पनि रहेको हुन्छु। मलाई सबै प्याटर्नको गीतहरू राम्रो लाग्छ।
भनेको लोकगीत पनि आउँछ तपाईँलाई?
आउँछ हल्का हल्का।
एउटा सुनाइदिनु अहिले तपाईँलाई ठिक राम्रो लागेको तपाईँलाई सुन्नु।
मलाई एकदमै धेरै राम्रो लागेको लोकगीतहरू धेरै छ, लोकगीतहरूमा पनि होइन।
हजुर
विष्णु माझी दिदीले स्वर भर्नुभएको छ यसमा होइन।
हजुर
र सो अगाडि एकदमै धेरै चर्चामा थियो सालको पातको टपरी हुने हो होइन।
हजुर, हुन्छ हुन्छ।
सो त्यही गीतलाई छोटो सुनाउँछु। मुटु कहाँ बैना मार्यौ मै सोझीलाई जलाई, कलेजीमा झोपडी देऊ रुमाल देऊ मलाई, रुमाल देऊ मलाई। एहे बरै सालको पातको टपरी हुने बराइ नहुने सल्लाइको, तिम्रो माया कति छ कति बराइ नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति बराइ नलाउ पछि हल्लाइको। हजुर
पूर्वेली हुनुहुँदो रहेछ। पूर्वमा चाहिँ अलिकति लोकगीत कम सुनिन्छ होइन?
हजुर।
के के छ तपाईँहरूकोतिर?
होइन, त्यस्तो छैन, सुनिन्छ पूर्वमा पनि।
भनेको सबै गीत सुन्नुहुन्छ?
हजुर, सुनिन्छ त्यहाँ पनि, पूर्वकै गीतहरू पनि हुन्छ, सो सुनिन्छ पूर्वमा पनि, नसुनिने होइन।
पूर्वको गीत भनेको पूर्वेली गीतहरू पनि।
हजुर, पूर्वेली गीतहरू।
तपाईँ अहिले बस्दा चाहिँ काठमाडौँ नै बस्नुहुन्छ कि
हजुर, यतै बसाइ मेरो यतै छ अहिले।
यतै बस्नुहुन्छ कि म्युजिक सिक्दै हुनुहुन्छ?
हजुर। म्युजिक छैन अहिले, अगाडि चाहिँ क्लासहरू गरेको थिएँ, अहिले चाहिँ ग्यापमै छु, अहिले सिकेको छैन।
हजुर, भनेको अगाडि चाहिँ म्युजिक पनि सिक्नुभयो।
हजुर, त्यस्तै 1 मन्थ जतिको रियाज क्लास जोइन गरेको थिएँ होइन।
यतै काठमाडौँ कि उतै गाउँमा?
हजुर, काठमाडौँमै रियाज क्लास त अब रियाज त यस्तो हुन्छ, आफैले घरमा हार्मोनियम बजाएर अथवा गिटारमै अथवा आफैले रियाज गर्दा नै हुने कुरा हो। तर पनि मैले चाहिँ गुरुसँगै सिक्छु भनेर रियाज क्लास 1 मन्थको जोइन गरेको थिएँ। सो अहिले चाहिँ त्यस्तै कारणवश मैले अहिले ग्यापमै छोडिरहेको छु। सो कन्टिन्यू सिक्न पाएको छैन, सिक्ने क्रममा चाहिँ छु।
पछिल्लो समय चाहिँ यस्तो मिडियाबाट धेरै नवप्रतिभा आइराख्नु भएको छ होइन, हेर्नुहुन्छ के कस्तो लाग्छ तपाईँलाई?
हजुर, एकदमै धेरै राम्रो लाग्छ। अनि सबैजना नवप्रतिभाहरूलाई देख्दाखेरि सबैजनाले प्रगति गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। सो त्यही नै हो, राम्रो लाग्छ मलाई सबैलाई, म एकदमै धेरै सम्मान गर्छु।
भनेको हेरिरहनुहुन्छ?
हजुर, हेर्छु।
अब एउटा गीतै सुनौँ न तपाईँको।
मेरो आफ्नै सुनाउन मन लाग्यो यति बेला चाहिँ। सो हजुर, 1 मन्थ अगाडि यो चाहिँ पब्लिस भएको हो होइन, तामाङ सेलो।
तपाईँले रेकर्ड गरिसक्नु भएको छ होइन? हुन्छ हुन्छ। हजुर,
सो मैले तामाङ सेलोलाई पनि गाउने प्रयास गरेको थिएँ। सो त्यही गीतलाई थोरै सुनाउँछु। यसमा चाहिँ अर्जुन पूर्वेली दाइले शब्द लेख्नु भएको छ, अनि हामी मदन तामाङजी र मैले यसमा चाहिँ स्वर भर्ने काम गरेको छु। सो त्यही गीत।
हुन्छ हुन्छ।
भावीले भाग्यमा लेखेर अहिले त पहिलो भेट हाम्रो, हो भावीले भाग्यमा लेखेर अहिले त पहिलो भेट हाम्रो, औँसीको भन्दा पूर्णेको जुन देख्नलाई जोडी झन् राम्रो, नुवाकोट दाङसिङ मेरो त घर लाग्छ नि मायामा अलिअलि डर, नुवाकोट दाङसिङ मेरो त घर लाग्छ नि मायामा अलिअलि डर। हजुर।
यति राम्रो गाउनुहुन्छ, मान्छे पनि राम्रै हुनुहुन्छ होइन?
आमा thank you.
केटाहरूले चाहिँ कतिको तपाईँलाई प्रस्ताव गर्छन्?
राम्री त नभनौँ होइन, हेर्ने नजर एकदमै राम्रो भन्छु म, राम्रो भन्दा नि।
राम्रै हुनुहुन्छ। अनि तपाईँलाई प्रस्ताव चाहिँ कतिको आउँछ?
प्रस्ताव नर्मली हो होइन, त्यस्तो त हुनुहुन्न अहिलेसम्म।
कि छ कोही कि छ?
तर प्रस्ताव भन्ने कुरा अब त्यस्तो कुराहरू त नर्मली आइ नै रहेको हुन्छ, तर पनि त्यो कुरालाई मैले आत्मसात गरेर अगाडि बढेको छैन अहिलेसम्म, त्यही नै हो।
हजुर हजुर। हुन्छ, तपाईँलाई मन पर्न चाहिँ कस्तो खालको मनपर्छ? केटाहरू हुन्छ नि,
Oh my God.
केटाहरूको बानी हुन्छ, कस्तो खालको केटा चाहिँ मनपर्छ अलि?
कस्तो भन्ने? जस्तै तपाईँले भन्नु खोज्नु भएको पछि गएर लाइफ पार्टनरको लागि होइन, यस्तो छ, मैले त्यो बारेमा मैले अहिलेसम्म त्यस्तो गहिरिएर सोचेको छैन र सोच पनि बनाएको छैन होइन।
लाइफ पार्टनरको लागि भनेको मैले। हजुर
अब हजुरले भनिहाल्नुभयो कस्तो खाले भन्ने कुरामा के के कुरामा चाहिँ भर पर्छ भने, जस्तै भन्छ नि मान्छेले यो क्षेत्रमा लागिसके पछाडि यही क्षेत्रकै मान्छे भयो भने मात्रै कुरा बुझ्ने हुन्छ होइन, त्यो खाले कुरा पनि गर्छ।
हजुर। भनेको तपाईँको चाहिँ आफ्नो कामलाई बुझ्ने हुनु पर्यो भन्ने।
हजुर, त्यस्तो त्यस्तो भन्छ, तर नाइ त्यस्तो होइन। मेरो मेरो क्षेत्रलाई बुझ्ने हुनुपर्छ होइन, एकदमै धेरै सपोर्ट गर्ने, मनदेखि सपोर्ट हुनुपर्छ, एकदमै धेरै हौसला हुनुपर्छ, त्यही नै हो, मन मिल्ने हुनुपर्छ। म त अरू त त्यस्तो खासै गहिरिएर म भन्न सक्दिनँ यो विषयमा।
भनेको अहिले त्यसको बारेमा तपाईँले केही सोच्नु भएको छैन?
हजुर, त्यसको बारेमा मैले सोचेको छु।
स्टडी पनि गर्दै हुनुहुन्छ?
हजुर, स्टडी छ अहिले टुवेल्भमा पढिरहेको छु।
अहिले कहाँ पुर्याउनु? 12मा।
हजुर।
हुन्छ, अब तपाईँको गीतै सुनौँ न त।
दारी फुले वर्षैमा चस्मा लाउँछु पाउरा, दुई दिन गाउँमा बस्दैनौ सेकिहाल्छौ लाउरा, 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तोसँग माया पलाउने, भइगो भइगो तिमीसँग प्रेम नलाउने। हजुर।
अब तपाईँलाई नेपाली मनपर्ने सिङ्गर चाहिँ को हो?
सबैजना मेरो लागि एकदमै धेरै सम्मान हुनुहुन्छ होइन।
होइन, तपाईँ अलिक सुन्न चाहिँ कसको बढी सुन्नुहुन्छ गीतहरू?
बढी म प्रायः सबैको मिलाएरै सुन्छु, सबैलाई सुन्छु, सबैजनाको सुन्छु, तर नामै लिनु पर्दाखेरि चाहिँ मैले सबैलाई भन्ने गरेको छु। मलाई एकदमै धेरै बच्चाबाट नै मनपर्ने सिङ्गर चाहिँ अन्जु पन्त दिदी, उहाँको नाम लिन्छु।
अन्जु पन्त।
हजुर, एकदमै धेरै।
हुन्छ, अब हामी अन्तिम अन्तिममा पनि छौँ होइन। अब तपाईँलाई धेरैले हेरेर बसिराख्नु भएको छ।
हजुर। हजुर।
अन्तिममा जाँदा जाँदा गीत र उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
उहाँहरूलाई चाहिँ मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, एकदमै धेरै thank you so much भन्न चाहन्छु। मलाई यसरी नै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। हेर्दा हेर्दै तिम्रो तस्बिर बोल्यो अनि रोए, हेर्दा हेर्दै तिम्रो तस्बिर बोल्यो अनि रोए, अतीतका ती यादहरूले, अतीतका ती यादहरूले बोल्यो अनि रोए, हेर्दा हेर्दै तिम्रो तस्बिर बोल्यो अनि रोए। कम्मरमाथि पटुकी पटकी माथि घैला, घैलामा कुवाको पानी, पानी खाने न्यु पारी धाउँछन् कति बेमानी, मै प्यारी हो कि रेशम मेरो जवानी, मै प्यारी हो कि रेशम मेरो जवानी। हजुर,
हुन्छ, समय दिनुभयो तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much. मलाई पनि यहाँ आफ्नो कुराहरू राख्ने एउटा अवसर दिनुभयो, हजुरले पनि एकदमै धेरै thank you so much भन्न चाहन्छु।